गुड इभिनिङ, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामीले एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथड अध्ययन गर्दैछौँ। स्ट्याटको च्याप्टर फर्स्ट प्रोबेबिलिटीको क्यालकुलेसन पार्टमा छौँ। क्यालकुलेसनकै क्रममा हामी अझ रेस्ट क्यालकुलेसनहरूलाई कम्प्लिट गर्ने प्रयास गर्छौँ। ल, अब यहाँनिर हामीले यसको कन्सेप्ट बेस्ड एन्सर क्वेसन 5 मार्क्सको क्वेसनहरू कम्प्लिट गरिसकेको छौँ। अब आज चाहिँ यसको डिस्क्रिप्टिभ एन्सर क्वेसन या लङ एन्सर क्वेसन हामीले गर्दैछौँ। यो लङ एन्सर क्वेसन यो 15 मार्क्समा आएको होइन, यो चाहिँ 15 को क्वेसन नम्बर 2 चाहिँ 15 मा आएपछि यो 2 को ए मा छुट्टै र 2 को बी मा चाहिँ यहाँनिरबाट आएर 7.5 मार्क्सको क्वेसन हो। 7.5 मार्क्समा हरेक वर्ष आउँछ एउटा क्वेसन। र अब यहाँनिर एउटा क्वेसनबाट हामीले आजको क्लास सुरु गर्दैछौँ। आजको क्लास चाहिँ ल अब हामी सुरु गर्छौँ। ल एकदमै ध्यान दिएर क्वेसन हेर्नु पर्यो। क्वेसन बुझ्नु आधा एन्सर हो भन्ने कुरा तपाईलाई थाहा छ हैन। ल अब ध्यान दिनुहोस्। 22 April question number 3A। 22 April question number 3A मा के भन्यो भने a manufacturing firm produces steel pipe in three different plant, plant I, plant II and plant III with daily production volume of 5000, 1000 and 2000 unit respectively भन्यो। यहाँनिर एउटा म्यानुफ्याक्चरिङ फर्म छ जसले स्टिलको पाइपहरू बनाउँछ। त्यो स्टिलको पाइपहरू बनाउँदा कसरी बनाइरहेछ त उसले भन्दा स्टिलको पाइपहरू बनाउँदा चाहिँ उसले डेन्जर तरिकाले बनाइरहेछ। अब यहाँनिर स्टिलको पाइप बनाउँदा एउटा तीनवटा प्लान्टहरू छन्, plant first, plant first, plant second र प्लान्ट थर्ड, तीनवटा प्लान्टहरू छन्। यो तीनवटै प्लान्टले चाहिँ कति कति उत्पादन गरिरहेछन् त भन्दा फर्स्ट प्लान्टले यस्तो पाइपहरू 5000वटा उत्पादन गरिरहेछ, यस्तो पाइपहरू चाहिँ 5000 युनिट उत्पादन गर्यो है यो फर्स्ट प्लान्टले। सेकेन्ड प्लान्टले उत्पादन गरिरहेछ 1000 युनिट एन्ड थर्डले गरिरहेछ 2000 युनिट। टोटल कति युनिट उत्पादन भयो ल मलाई भन्नुहोस्। टोटल प्रोडक्सन कति भयो? टोटल प्रोडक्सन कति युनिट भएछ त? 8000 युनिट चाहिँ जम्मा जम्मी यो म्यानुफ्याक्चरिङ फर्मको हैन, यो चाहिँ म्यानुफ्याक्चरिङ फर्म जसले चाहिँ स्टिलको पाइप प्रोडक्सन गर्छ, जम्मा जम्मी 8000 युनिट पाइप उसले गराइरहेछ है त। कति दिनमा हो? डेली प्रोडक्सन एक दिनमा। अब एकर्डिङ टु पास्ट एक्सपिरियन्स, अब हिजोको विगतको चाहिँ अनुभवले के भन्छ भने it is known that the fraction of defective output produced by the three plant is respectively 5%, 8% and 10% भन्दैछ। कुरो एकदमै गजब गर्दैछ। कुरो के भन्दैछ त भने यसले पहिलो प्लान्टले उत्पादन गरेको अन्तर्गत 5000वटा युनिट उत्पादन गर्छ भने यसले चाहिँ कति भन्दा 5% चाहिँ डिफेक्टिभ उत्पादन गर्छ। यसले 5% डिफेक्टिभ उत्पादन गर्छ, सेकेन्डले 8% डिफेक्टिभ उत्पादन गर्छ एन्ड थर्डले चाहिँ 10% डिफेक्टिभ उत्पादन गर्छ। यो कुरा क्वेसनले भन्यो। ल यसपछि if a pipe is selected from a day's total production, अनि यहाँनिर अब हामीले जति उत्पादन भयो नि उत्पादन भएको भरिलाई टेस्ट गर्न सक्दैनौँ। जति पाइप प्रोडक्सन भइरहेछ हरेक पाइपलाई चाहिँ चेक गर्ने एउटालाई पुरै इन्डिभिजुअली पत्ता छ के छ, कतै कटिङ छ कि केही छ कि डिफेक्टिभ छ कि पानी छुइने छ कि हावा छिर्ने छ कि भनेर टेस्ट गर्न भ्याइँदैन। त्यस्तो अवस्थामा के गर्नुपर्छ त स्याम्पल लगेर टेस्ट गर्ने हो। अब यहाँनिर if a pipe, एउटा पाइप चाहिँ ऱ्यान्डमली तानिएर त्यसलाई चाहिँ के गर्दैछौँ त हामीले टेस्ट गर्दैछौँ। र जुन तानेको छौँ यो एउटा पाइप ऱ्यान्डमली तानेको थियौँ जम्मा जम्मी यो 8000 प्रोडक्सन भएको मध्ये, र त्यो कस्तो भएछ त डिफेक्टिभ भएछ। एकदमै ध्यान दिनु होला, हामीले एउटा पाइप तानेको छौँ, तानिसकेपछि त्यो पाइप कस्तो भयो त डिफेक्टिभ भयो। ध्यान दिनुहोस् है, तानेको पाइप डिफेक्टिभ छ। अब तानेको पाइप डिफेक्टिभ छ भने हामीसँग नोन इभेन्ट के भयो बुझ्ने, नोन इभेन्ट भनेको डिफेक्टिभ भयो। यो कुरा कसले बुझ्यो? यो कुरा कसले बुझ्यो? नोन इभेन्ट डिफेक्टिभ। अनि अब सोधेको छ क्वेसनले what is the probability that the pipe is produce from plant I. त्यो डिफेक्टिभ एउटा तानेको छ भन्ने त थाहा भयो, त्यो चाहिँ प्लान्ट आईबाट तानिएको हो कि आइआईबाट तानिएको हो कि आइआईबाट तानिएको हामीलाई थाहा छैन। त्यो जुन एउटा डिफेक्टिभ छ त्यो चाहिँ फर्स्ट प्लान्टबाट हुन सक्ने चान्सेस कति, सेकेन्ड प्लान्टबाट हुन सक्ने चान्सेस कति, थर्ड प्लान्टबाट हुन सक्ने चान्सेस कति भनेर सोधेको छ। यस्तो कुरा गर्यो। ल अब हेर्नुहोस् त, म तपाईँले के कुरा भने यो अहिले कति बज्यो? 8 बजेर 9 मिनट भयो। अब नेपालमा अब संसारकै समय के छ त आफ्नो आफ्नो मानक अनुसार चाहिँ समय के छ त एउटै गतिमा एउटै लयमा समय चलिरहेछ।
त्यसमा पनि अब हाम्रो देशमा अब यहाँनिर म जहाँ छु त्यहाँ 8 बजेर 9 मिनट हुँदा तपाईँ भएको ठाउँमा पनि 8 बजेर 9 मिनट हुन्छ। तपाईँ भएको बेला ठाउँमा 8 बजिरहेछ भने त्यो घडीलाई 10 मिनट फास्ट गराउनु होला र क्लास चाहिँ 8 बजीबाट सुरु हुन्छ भनेपछि तपाईँ 8 बजे जोइन हुनु होला। तपाईँले जति बेला मन लाग्यो त्यति बेला जोइन हुने, जति बेला चाहिँ लिभ हुन मन लाग्यो त्यति बेला लिभ हुने चाहिँ त्यो सुविधा छैन, बुझ्नुभयो नि? तपाईँ 8 बजे जोइन हुने, 9 बजीसम्म क्लास लग्ने, त्यसपछि आफ्नो काम गर्ने। बिचमा प्याच्च जोइन भइरहेछ, फेरि फ्याट्ट गइरहेछ, 8 बजेर 9 मिनटसम्म जोइन हुँदैछ, अनि बिचमा फेरि त्यसपछि अरूजनाले जे कुरा बुझ्छ त्यो मान्छेले बुझ्छ त? टाइमको एकदमै ख्याल गर्नु होला, बुझ्नुभयो? अब मैले तपाईँलाई बार बार भन्छु समय र पैसाको चाहिँ बडो महत्त्व दिनुहोस् भनेर। अब अहिलेसम्म जोइन हुनुहुन्न एपहरू, के गर्नु? अब चाहिँ अब ढिला जोइन हुनेले अब जोइन गरिँदैन है नेक्स्ट क्लासबाट। 8 बजे जोइन हुन्छ हुन्छ, हुँदैन भने रेकर्डेड हेर्ने, सरल कुरा है, बुझ्नु होला तपाईँले भनेको। ल अब हेर्नुहोस् यहाँनिर, अब के छ भने क्वेसनको एक्सप्लेनेसन सकिसक्छ, पछि क्यालकुलेसनमा समस्या भइहाल्छ नि। अब यहाँनिर के छ भने हामीसँग अहिले एके सर, एके भण्डारी हजुर टाइममा जोइन हुनुहोस्। तपाईँकोमा बल्ल 8 बजिरहेछ, कति बेला बज्छ 8? टाइम हेरेर टाइममा जोइन हुनुहोस् है, तपाईँको मन लाग्दै गर्न पाइँदैन, बुझ्नु होला। अब यहाँनिर हेर्नुहोस्, हामीसँग 3वटा प्लान्ट छ। 3वटा प्लान्टले के गर्छ त भन्दा स्टिलको पाइपहरू बनाउँछ। पहिलो प्लान्टले 5000 युनिट उत्पादन गर्छ, सेकेन्ड प्लान्टले फर्स्टले 5000 युनिट उत्पादन गर्छ, सेकेन्डले 1000 युनिट एन्ड थर्डले 2000 युनिट उत्पादन गर्छ। टोटल प्रोडक्सन चाहिँ 8000 युनिट हुन्छ वान डेमा, पर डे है। अब पहिलो प्लान्ट अनि हामीले चाहिँ यहाँनिर समग्र 8000 उत्पादन भयो। अब डिफेक्टिभ कतिको भएछ त? पाइपहरू केही बिग्रेको छ कि, चुहिएको छ कि, कटिङ छ कि होइन, केही छ कि, पानी चुहिने भयो भने त भोलि ठिक हुँदैन भनेर के भइरहेछ त हामीले अब त्यसलाई टेस्ट गर्नुपर्छ। टेस्ट गर्नको लागि त्यहाँबाट हरेकलाई वान बाई वान टेस्ट गर्न सम्भव हुँदैन, एउटा तान्यौँ, एउटा टेस्ट गर्दैछौँ, ठ्याक्कै त्यो टेस्ट गर्न तानेको चाहिँ के रहेछ त डिफेक्टिभ रहेछ। कहीँ कटिङ थियो होला, पानी छिर्ने थियो होला, हावा छिर्ने थियो होला, केही थियो होला, कटिङ रहेछ या चाहिँ डिफेक्टिभ रहेछ। त्यो डिफेक्टिभ एउटा तान्दा त्यो डिफेक्टिभ छ को मिनिङ के हो भने हामीसँग चाहिँ नन इभेन्ट डिफेक्टिभ भयो। हामीलाई थाहा छ कि हामीसँग भएको पाइप त्यो डिफेक्टिभ हो, हामीलाई थाहा छ होइन। अब के सोधेको छ भने त्यो डिफेक्ट एउटा तान्यौ तिमीले, त्यो तानेको डिफेक्टिभ छ, त्यो डिफेक्टिभ चाहिँ प्लान्ट फर्स्टबाट तानेको हो कि त्यो डिफेक्टिभ तिमीले चाहिँ प्लान्ट सेकेन्डबाट तान्यौ कि त्यो डिफेक्टिभ चाहिँ तिमीले प्लान्ट थर्डबाट तान्यौ, कहाँबाट तानेको डिफेक्टिभ हो, त्यसको सम्भावना निकाल। त्यो डिफेक्टिभ प्लान्ट फर्स्टबाट हुन सक्ने चान्सेस कति छ, सेकेन्डबाट हुन सक्ने चान्सेस कति छ एन्ड थर्डबाट हुन सक्ने चान्सेस कति छ भनेर सोधिरहेछ। जहाँ फर्स्टबाट हुन डिफेक्टिभ, फर्स्ट यो प्लान्टले डिफेक्टिभ प्रोडक्सन गर्न सक्ने चान्स, डिफेक्टिभ चाहिँ 5% डिफेक्टिभ उत्पादन गर्दो रहेछ, त्यो पनि भनिरहेछ। यो पहिलेको पास्टको एक्सपिरियन्सले हेर्दाखेरि के छ त डिफेक्टिभ चाहिँ प्लान्ट वानले 5% डिफेक्टिभ उत्पादन गर्छ, प्लान्ट सेकेन्डले 8%, प्लान्ट थर्डले 10% डिफेक्टिभ उत्पादन गर्छ भन्ने क्वेसनले भनिरहेछ। हामीलाई यहाँनिर नोन इभेन्ट हो डिफेक्टिभ। अब यो डिफेक्टिभ चाहिँ कहाँ कहाँबाट कसरी आउँछ यसलाई चाहिँ हामीले क्यालकुलेसन गर्नुपर्नेछ। अब तपाईँले च्याट अप्सन तपाईँको अगाडि छ। अब यो क्वेसन बुझेको भए र यसले सोधेको कुरा के हो भन्नेसम्म बुझेको भए कसरी गर्ने, फर्मुला के लगाउने, केले जनाउने, त्यो कुरा मेरो अहिले मलाई छोड्ने। अहिले यहाँनिर लेखेको र हामीलाई सोधेको कुरा यस्तो रहेछ भनेर बुझेको भए यस भन्ने, नबुझेको भए नो भन्ने। फर्स्ट ल भन्नुहोस्, तपाईँले सोधेको भन्नुहोस्, कुरा बुझ्नुभयो के सोध्दैछ, कुरा बुझ्नुभयो? ल ओके, अब जाउँ हामी अगाडि है त। अब हामी अगाडि जान्छौँ। ल मैले च्याट चाहिँ पर्सनल गराएँ है त। अब तपाईँहरू सबैकोमा त्यो धेरै च्याट देखिएर फेरि स्क्रिनमा डिस्टर्ब हुन्छ। ल अब हामीले अहिले क्वेसन सल्भ गर्दैछौँ कति त 22 April question number 3A, 22 April question number 3A, 2022 April question number 3A को सोलुसन। यसको सोलुसन हामीले गर्दैछौँ। ल अब सबै कुरालाई जे जे उसले भनेको छ सबै कुरालाई हामीले पहिला गिभन इन्फर्मेसन लेख्ने अनि गिभन इन्फर्मेसन लेखिसकेपछि हामी अगाडि बढ्ने है। एट फर्स्टमा सबै कुराको यो गिभन इन्फर्मेसन लेख्ने अनि गिभन इन्फर्मेसन लेखिसकेपछि फेरि हामी अगाडि बढाउँला। ल अब हामीसँग गिभन इन्फर्मेसन Given information. ल प्लान्ट छ तीनवटा, plant I, plant second, plant third. Production पनि daily, daily production, defective, defective production. ल प्लान्ट फर्स्टको प्रोडक्सन 5000 युनिट, सेकेन्डको 1000 युनिट, थर्डको 2000 युनिट डेली प्रोडक्सन हो। यहाँबाट लेखिरहेको छौँ, पहिलोको 5000, सेकेन्डको 1000, थर्डको 2000 युनिट प्रोडक्सन। डिफेक्टिभको कुरा गर्दा फर्स्टले उत्पादन गरे अन्तर्गत 5% डिफेक्टिभ प्रोडक्सन गर्छ, सेकेन्डले 8 एन्ड थर्डले 10, 5 8 10% डिफेक्टिभ, 5 8 10, फर्स्टले 5, सेकेन्डले 8, थर्डले 10% डिफेक्टिभ। ल यहाँनिरबाट तपाईँले total production, total daily production हेर्न सक्नुहुन्छ, 5000 प्लस 1000 प्लस 2000 गर्दा 8000 युनिट्स भयो। 8000 पाइप्सहरू 8000वटा पाइप चाहिँ एक दिनमा उत्पादन हुन्छ है। 8000वटा पाइप एक दिनमा उत्पादन हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। अब हामीले यहाँनिर एले कति पर्सेन्टेज उत्पादन गर्छ हामीले टोटलको, अब यहाँनिर प्लान्ट फर्स्टले कति उत्पादन गर्छ, प्लान्ट सेकेन्डले कति प्रोडक्सन गर्छ, प्लान्ट थर्डले चाहिँ कति प्रोडक्सन गर्छ भन्ने कुरालाई अब हामीले यहाँनिर के गरौँ त लेखौँ है। अब प्रोडक्सन प्रोबाबिलिटी अफ लेख्नुहोस्, probability of production from plant first, यसलाई चाहिँ PA भन्नु है, PA भन्नुहोस्। फर्स्टबाट 5000 उत्पादन गर्छ यसले आउट अफ 8000 कति हुन्छ? क्यालकुलेटर छ कि छैन? क्यालकुलेटर दबाएर हरेकले आफूले एन्सर भन्नुहोस्, हरेकले क्यालकुलेटर आफ्नो क्यालकुलेटर दबाएर मलाई एन्सर भन्नुहोस्। ल कतिजनाले भन्नुहुन्छ नम्बर काउन्ट गर्छु, यो नभन्नेहरूलाई मैले क्लासबाट हटाइदिन्छु। ल फास्ट, त्यो राइट मसँग छ, फास्ट फास्ट तपाईँले च्याट गर्नु भएन भने म रिमुभ गरिदिन्छु है, ध्यान दिनु होला, फेरि पछि रेकर्डेड हेरेर बस्दा हुन्छ। 10जनाले अरू कसले गर्नुभयो? ल सबैले भन्नुहोस् होला एन्सर कति हुन्छ। 0.625 भन्ने कुरा आयो, यो भयो होइन। क्लास जोइन हुनको लागि जोइन हुँदाखेरि त्यो धेरै ठाउँमा छ कि पढाउने ठाउँहरू, यहीँ हामीसँगै मैसँगै पढ्नुपर्छ भन्ने केही छैन। अब चाहिँ पढेर राम्रो चाहिँ ग्रेड ल्याउने हो भने चाहिँ पढ्नु पर्यो, अन्त संसारभरि कति छ कति। ल त्यो भयो। अब अर्को कुरा चाहिँ सेकेन्ड प्लान्टमा के छ ल हेर्नुहोस्। अब यही कुरा सेकेन्ड प्लान्टको प्रोबाबिलिटी कस्तो छ, प्लान्ट सेकेन्ड हेर्नुहोस् एन्ड थर्ड अल्सो के के छ ल हेर्नुहोस्, सेकेन्ड एन्ड थर्ड। अब यसको सेकेन्ड प्लान्टबाट उत्पादन गर्न सक्ने प्रोबाबिलिटीलाई बी भन्छौँ। यसले 1000 आउट अफ 8000 0.125। त्यसपछि थर्डको लागि प्रोबाबिलिटी अफ सी भनौँ, 2000 आउट अफ 8000 0.25। यो कुरा बुझ्नुभयो सबैले? ल मैले सोधेको एन्सर भन्नुहोस्, यो कुरा सबैले बुझ्नुभयो? एन्सर के यस हुन्छ कि नो हुन्छ? यो कुरा सबैले बुझ्नुभयो यति कुरा? ल यस। ल अब यसपछि नेक्स्टमा जाने। अब assume defective event Equal to D. Defective इभेन्टलाई डीले जनायो। ध्यान दिनुहोस् है। अब के गर्दैछौँ त, डिफेक्टिभ इभेन्टलाई हामीले जनाउँदैछौँ डीले, डिफेक्टिभ इभेन्टलाई डीले जनाउँदैछौँ। एकदमै ध्यान दिनु होला, एउटा पाइप तानिरहेको छौँ, त्यो पाइप चाहिँ डिफेक्टिभ छ, कुरा त्यति, अरू यहाँनिर नयाँ कुरा केही छैन। एउटा पाइप चाहिँ हामीले तानेको छौँ यो यहाँनिर है, selected from days total production, त्यो समग्रबाट एउटा तान्यौँ, त्यो चाहिँ अब हामीले डिफेक्टिभ हो थाहा भइसक्यो, त्यो नन इभेन्ट हो डिफेक्टिभ होइन, त्यही भएर यहाँनिर नन इभेन्ट डिफेक्टिभ भनेको छौँ। ए डिफेक्टिभ इभेन्टलाई डीले जनाएको छौँ, यो जुन चाहिँ त्यो कस्तो हो त, नन इभेन्ट हो, थाहा भएको इभेन्ट हो, नन इभेन्ट हो यो, बुझ्नु होला। अब हामीले कुरा गर्छौँ कि डिफेक्टिभ हुन सक्ने चान्सेस कति छ भन्ने कुरा निकाल्छौँ। अझै यहाँनिर ल माथितिर पनि छ, यो डिफेक्टिभको कुरालाई पनि जनाउँ, डिफेक्टिभको कुरालाई पनि जनाउँ। अब पहिला यसलाई पनि जनाइसक्यो भने त्यसपछि कुरोको लय आउँछ। ल हेर्नुहोस् है, अब के छ भने, अब मैले भनेको कुरा ध्यान दिनुहोस् है, फोकस गर्नुहोस् यता, छोडिदिनुहोस् अरू कुरा, तपाईँको अरू टेन्सनको बात छोड्नुहोस् र यहाँनिर हेर्नुहोस्। अब probability of defective production from plant I, probability of defective production from plant I 5% छ, probability of defective production from plant second 8% छ, प्रोबाबिलिटी प्रपोर्सन पोर्सन एउटै कुरा हो, प्रोबाबिलिटी प्रपोर्सन पर्सन के पोर्सन पर्सेन्टेज हैन वेटेज एउटै कुरा हो। अब probability of defective production from plant I 5%, probability of defective production from plant second 8%, probabilities of defective production from plant second third चाहिँ 10% छ। ल भनेको अहिले मैले भनेको कुरा बुझ्नुभयो? अब यहाँनिर मैले यसैलाई यसरी लेख्छु, अहिले म सफमा लेख्छु तर अहिले बुझ्ने। Probability of defective production D, production from plant A चाहिँ अर्थात् प्लान्ट फर्स्ट चाहिँ कति भयो त भन्दा 0.05 भयो। ल यो कुरा जनाएको कसले बुझ्यो भन्नुहोस्, यो जनाएको कुरा कसले बुझ्यो? Probability of defective production from plant A, एबाट उत्पादन भएको हो जुन चाहिँ डिफेक्टिभ छ, डिफेक्टिभ हुन सक्ने चान्सेस जुन एबाट आउँछ त्यो चाहिँ कस्तो रहेछ त 0.05 छ। या त्यो डिफेक्टिभ चाहिँ हामीले एउटा तानेको डिफेक्टिभको कुरा गरेर छैनौँ, समग्र जति उत्पादन गर्छ एले उत्पादन गरेको जति युनिट उत्पादन गर्छ त्यसको 5% डिफेक्टिभ उत्पादन गर्छ भनेपछि probability of defective from plant B या चाहिँ प्लान्ट सेकेन्ड कति छ त 8% छ, 0.08। Probability of defective production defective from plant third, probability of defective from plant थर्डलाई C भनिरहेको छौँ भने यो 0.10। ल कुरा बुझ्नुभयो? ल यति कुरा बुझ्नुहुन्छ हजुरले? यति कुरा हजुरले बुझ्नुहुन्छ? यति कुरा हजुरले बुझ्नुभयो? ल ल फर्स्ट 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 भन्नुहोस्, हजुरले बुझ्नुभयो कि बुझ्नुभयो यति कुरा? यो कुरा हजुरले बुझ्नुभयो? ल ल ओके। ल अब सबैले बुझ्नुभयो भने अब चाहिँ हामी के गर्छौँ त यस कुरालाई फेरि तलतिर अब राम्रोसँग लेख्नु त पर्यो होइन, अब लेख्नु पर्यो। ल अब लेखौँ है त, अब लेखौँ। ल लेख्नुहोस् त। ल probability of defective production from plant first, probability of defective production like PD भयो from plant first A equal to कति छ अहिले हेरेर लेखौँ है। सिमिलरली प्लान्ट सेकेन्डको एन्ड प्लान्ट थर्डको सबैको कुरो गर्ने, plant second and plant third सबैको कुरो गर्ने है। प्लान्ट सेकेन्डको कुरा के छ र प्लान्ट थर्डको कुरा के छ सबै गर्ने। ल अब यो चाहिँ probability of defective from plant second, probability of defective from plant third, ल कति कति छ 5 8 8, 0.05, 0.08, 0.10। ल यति कुरा यो चाहिँ जान्नु पर्यो, यो चाहिँ जान्नु पर्यो, यो चाहिँ तपाईँले जान्नु पर्यो। ल अब जाउँ अगाडि। ल अब एकछिन मैले यहाँनिर रफली एउटा कुरा गर्छु, कसले बुझ्नुहुन्छ हेर्नुहोस् है। अब हामीलाई ध्यान दिनुहोस् है, अब मैले रफली केही कुरा गर्दैछु। अब हामीले यस्तो कुरा गऱ्यौँ, जस्तो एबाट उत्पादन हुने समग्रमा 0.625 हेर्नुहोस् है, देखिरहेको छ नि होइन? एबाट उत्पादन हुने 0.625 हो, त्यसमध्ये जति उत्पादन हुन्छ त्यसको 5% डिफेक्टिभ हो भने 0.05 डिफेक्टिभ हो, प्लस बीबाट उत्पादन हुने 0.125 हो, यसको 8% डिफेक्टिभ हो, प्लस सीबाट उत्पादन हुने 0.25 हो, यसको 10% डिफेक्टिभ हो। यसो भए टोटल यो probability of defective equal to यति हुन्छ। अब मैले भनेको कुरा बुझ्नुभयो? एले जति उत्पादन गर्छ त्यसको 5% डिफेक्टिभ हो, बीले जति उत्पादन गर्छ त्यसको 8% डिफेक्टिभ हो, सीले जति उत्पादन गर्छ त्यसको 10% डिफेक्टिभ हो भने समग्रमा डिफेक्टिभ हुन सक्ने चान्सेस कति भन्ने कुरा यसरी आउँछ। बुझ्नुभयो कुरा? यो हजुरलाई सोधेको बुझ्नुभयो? बुझ्दै हुनुहुन्छ कुरा? ल बुझ्नुभयो भने यसको एन्सर निकालेर भन्नुहोस् मलाई कति हुन्छ। यसको एन्सर निकालेर भन्नुहोस् मलाई, प्रोबाबिलिटी अफ डिफेक्टिभ कति, प्रोबाबिलिटी अफ डिफेक्टिभ कति? 0.625 into 0.05 plus 0.125 into 0.08 plus 0.25 into 0.10 कति भयो? ल भन्नुहोस् भन्नुहोस् कति भयो? ल भन्नुहोस्। 0.06625 भयो, 0.06625 भयो, 0.06625 र 6605 कि 25? एन्सर एउटै आउनु पर्यो है, गणित चाहिँ एउटै हुनु पर्यो, सबैको गणित एउटै हुनु पर्यो। 0.6625, 0.06625, 0.06625, 0.06625 यो चाहिँ भएछ। ल हेर्नुहोस्, ल यही कुरा अब हामीले राम्रोसँग लेख्छौँ, यही कुरालाई राम्रोसँग लेख्छौँ। ल लेखौँ अब प्रोबाबिलिटी अफ डिफेक्टिभ प्रोडक्सन। ल हेर्नुहोस् है, अब हामीले त्यही कुरालाई राम्रोसँग लेख्छौँ। Probability of defective production, probability of डिफेक्टिभलाई PD भनौँ। अब ध्यान दिनुहोस्, अघि जसले इक्जाम्पल बुझ्नुभयो कति राम्रो, जसले बुझ्नु भएन अझै राम्रो। ल हेर्नुहोस्, फेरि बुझ्ने मौका पाउनुहुन्छ। एले उत्पादन गर्न सक्ने सम्भावना इन्टु एले डिफेक्टिभ उत्पादन गर्न सक्ने सम्भावना डी स्ल्यास ए। ल हेर्नुहोस् है, एले उत्पादन गर्ने सम्भावना इन्टु एले डिफेक्टिभ उत्पादन गर्न सक्ने सम्भावना प्लस बीले उत्पादन गर्ने सम्भावना इन्टु बीले डिफेक्टिभ उत्पादन गर्न सक्ने सम्भावना प्लस है, प्लस सीले उत्पादन गर्न सक्ने सम्भावना इन्टु सीले चाहिँ डिफेक्टिभ उत्पादन गर्न सक्ने सम्भावना गर्यो भने समग्रमा डिफेक्टिभ उत्पादन गर्न सक्ने डिफेक्टिभ कति उत्पादन हुन्छ आउँछ। अब भ्यालु राख्ने माथि र टेबल भ्यालु राखिएको छ र हेरेर राख्नुहोस्। 0.625 into 0.05 plus 0.125 into 0.08 plus 0.25 into 0.10, यो गर्दा 0.06625 आयो भन्ने कुरा तपाईँहरूले गर्नुभएको छ। ल यहाँ चाहिँ केही छ भने भन्नु, ल यहाँ चाहिँ केही छ भने भन्नु। यहाँनिर कसले के गर्दैछ अब यो कसले हो सक्छ गर्नुभएको केटाकेटी जस्तो कसले। ल अब ध्यान दिनुहोस्, यो कुरा कस्तो कस्तो भयो ल हेर्नुहोस्। ल यो यतिसम्मको कुरा बुझ्नुभयो, 0.06625 सम्मको कुरा 0.06625 बुझ्नुभयो? अघि कसले फेरि भनिदिनु भन्नुभएको थियो, ल भन्नुहोस् अब बुझ्नुभयो? अघि कसले फेरि भनिदिनुहोस् भन्नुभएको थियो, अब बुझ्नुभयो? अस्मिता श्रेष्ठले। ल भन्नुहोस् त बुझ्नुभयो? ल ओके, ल ठिक छ। अब हामी जाउँ अगाडि। अब क्वेसनले के सोधिरहेछ भने अब तपाईँले जुन एउटा पाइप छान्नुभएको छ नि, त्यो छानेको पाइप चाहिँ डिफेक्टिभ हुन सक्ने डिफेक्टिभ छ, डिफेक्टिभ चाहिँ नोन इभेन्ट हो, त्यो डिफेक्टिभ एबाट हुन सक्ने चान्सेस कति छ र त्यो डिफेक्टिभ चाहिँ 0.05625 आउँछ है भन्नुभयो ममता पौडेलले। ल ममताजीले भनेको कुरा सही हो कि अरूले भनेको सही हो? गणित त एउटै हुनुपर्छ ममताजी, सबैको गणित एउटै हुनुपर्छ सबैको। तपाईँले फेरि रिक्यालकुलेट गर्नुहोस्, रिक्यालकुलेट गर्नुहोस्, रिक्यालकुलेट गर्नुहोस्, रिक्यालकुलेट गर्नुहोस् है। त्यो चाहिँ के भयो भने म्याथ त एउटै हुनु पर्यो नि सबैको। ल ल भयो, ल ओके। फेरि एकजना 0.0 दिपेन्द्र चौधरीले 0.02625 भन्नुभयो। यो म्याथ पनि किन यसो अचम्म गर्नुहुन्छ अरे मान्छे पछि? फेरि मान्छे पछि गणित कसरी फरक हुन्छ? गणित पनि मान्छे पछि फरक हुन्छ आजभोलि। 0.625 into 0.05 0.03125 plus 0.125 into 0.08 0.01 plus 0.25 into 0.1 0.025 अब जोड्ने plus 0.01 plus 0.03125 कति भयो? 0.06625 भयो। यो कति हो? कसले भनेको के के जे पायो त्यही। यो कति हो ल हेर्नुहोस् यहाँनिर। अब यसो चाहिँ गणित सही गरौँ है, यो मान्छे पछि एन्सर फरक निकालौँ। ल यसो भयो। अब यति कुरा त छ, अब यो त छँदैछ होइन। अब हामीले सोधेको के छ त्यतातिर हामी लागौँ, यति कुरा गऱ्यौँ। अब यहाँनिर एउटा चाहिँ जुन नोन इभेन्ट डिफेक्टिभ छ त्यो डिफेक्टिभ चाहिँ produce from plant first भनेर फर्स्ट प्लान्टबाट त्यो डिफेक्टिभ प्रोडक्ट चाहिँ प्रोडक्सन भयो हुन सक्ने चान्सेस कति भन्यो। अब यसलाई कसले जनाउने, यो चाहिँ बडो महत्त्वको कुरा हो। जनाउने कुरा जानिसकेपछि अरू कुरा त केही छैन फेरि है। अब त्यसलाई जनाउने कुरा जानिसकेपछि अरू कुरा त केही पनि छैन, सबै सहज छ। ल अब त्यसलाई जनाउने कुरा चाहिँ जानौँ। अब म अर्को पेजमा जान्छु। अब probability of produce, probability of selected item भनौँ, सिलेक्टेड आइटम भनेको जुन डिफेक्टिभ हो, produce from plant I. अब यसलाई केले जनाउनु ध्यान दिनुहोस्। हामीले एउटा आइटम छानेको छौँ, डिफेक्टिभ हो भन्ने पहिल्यै थाहा छ, नोन इभेन्ट अलरेडी थाहा छ। प्लान्ट आईबाट उत्पादन हुन सक्ने सम्भावना सोध्यो, त्यो प्रोडक्ट चाहिँ प्लान्ट आईबाट उत्पादन हुन सक्ने सम्भावनालाई पिए भन्नु पर्यो, which was already known as defective. त्यो चाहिँ डिफेक्टिभ हो भन्ने कुरा हामीले पहिल्यै थाहा छ, डी। ल यो सोधेको हो क्वेसनले भन्ने कुरा तपाईँले बुझ्नुभयो। यहाँनिर probability of production from plant A when already known event के हो त डिफेक्टिभ हो, त्यो चाहिँ के छ त अलरेडी यहाँ चाहिँ गिभन that त्यो इभेन्ट चाहिँ डिफेक्टिभ हो। ल यसलाई यसरी लेख्नुपर्छ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। ल हेर्नुहोस् त, बुझ्नुभयो? बुझ्नुभयो? प्रोबाबिलिटी अफ सिलेक्टेड आइटम्स जुन चाहिँ डिफेक्टिभ हो प्रोड्युस फ्रम प्लान्ट आईलाई probability of production from plant A which was known as defective, त्यो चाहिँ अलरेडी नोन छ कि त्यो डिफेक्टिभ हो भनेर। यो यसरी जनाएको कुरा बुझ्नुभयो? यो जनाएको कुरा बुझ्नुपर्छ, पछाडिको फर्मुला त छँदैछ नि। जनाएको कुरा बुझ्नुहोस् पहिला, त्यसपछि अगाडि जान्छ। जनाएको कुरा बुझ्नुभयो? साक्षीले बुझ्नुभयो? अरूले? हजुरले भन्नुहोस्, हजुरले बुझ्नुभयो कि बुझ्नु भएन? नबुझेपछि फेरि अगाडि गएर के अर्थ? नबुझेकोले नो भन्नुहोस्, बुझेकोले यस भन्नुहोस्, हामी अगाडि जान्छौँ। ओके, अब बुझ्नुभयो भने ठिक छ। अब बुझ्नुभयो भने अब यसको फर्मुला राख्नु, ल फर्मुला राख्नु, क्यालकुलेसन गर्नु। अब एउटा इभेन्ट अलरेडी नोन छ, अर्को इभेन्ट हुन सक्ने, अकर हुन सक्ने प्रोभाबिलिटी चाहियो। अब यसको लागि के गर्ने त? सानो फर्मुला छ। सानो फर्मुला भनेको ल हेर्नुहोस्, माथितिर चाहिँ यहाँनिर अगाडि ए स्ल्यास डी छ नि, ए स्ल्यास डी छ भने प्रोभाबिलिटी अफ ए राखिदिइहाल्नुहोस् इन्टु ए स्ल्यास डी छ भने टक्क त्यसलाई उल्टो गरेर राखिदिनुहोस् डी स्ल्यास ए, होइन? यो चाहिँ एले डिफेक्टिभ प्रोडक्सन गर्न सक्ने चान्सेस कति हो? यति हो। आउट अफ टोटल डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कति छ त्यसलाई अपनमा राखिदिनुहोस्। टोटल डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कति छ यसलाई अपनमा राखिदिनुहोस्। अब यसले भनेको के रहेछ बुझ्नुहोस् त, यो माथिरको चाहिँ एले डिफेक्टिभ उत्पादन गर्न सक्ने चान्सेस, तलतिरको चाहिँ समग्र डिफेक्टिभ उत्पादन हुन सक्ने चान्सेस कति छ भन्ने कुरा हो। अब यो कति कति छ ल हेरेर अब भ्यालु राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस्। अब भ्यालु राखेर क्यालकुलेसन गर्नुहोस् र एन्सर भन्नुहोस्। भ्यालु राख्नुहोस्, क्यालकुलेसन गर्नुहोस् र एन्सर भन्नुहोस्। भ्यालु राखेर क्यालकुलेसन गरेर एन्सर भन्नुहोस् कति हुन्छ। ल भ्यालु राख्नुहोस्, क्यालकुलेटर दबाउनुहोस् र एन्सर भन्नुहोस्। भ्यालु राख्नुहोस्, क्यालकुलेटर दबाउनुहोस् र एन्सर भन्नुहोस्। 0.4716 आयो। ल 0.4716 आयो। अब यहाँनिर प्रोभाबिलिटी अफ ए भनेको 0.625 हो, अनि डिफेक्टिभ फ्रम ए चाहिँ 0.05 हो। टोटल डिफेक्टिभ हुन सक्ने प्रोभाबिलिटी कति छ त? 0.0625 हो। 0.0625 त हो नि होइन, 0.06625 रहेछ, 0.06625। ल यस्तो हो। अब यो कति हुन्छ, कति भयो ल यसको एन्सर? यसको एन्सर कति भयो त? यसको एन्सर कति? 0.4716, 0.4716 भयो। ल यो थियो एउटा कुरा। अब यो स्टेप बुझ्नुभयो? यो बुझेपछि अर्को बुझिन्छ। ल भन्नुहोस्, यो बुझ्नुभयो? यो फर्स्टको पार्ट बुझ्नुभयो? यो आईको कुरा थियो, आईमा यही सोधेको थियो। र त्यसमा तपाईँले जुन छान्नुभयो त्यो चाहिँ डिफेक्टिभ हो, त्यो डिफेक्टिभ चाहिँ आईबाट उत्पादन हुन सक्ने चान्सेस कति भन्यो। र 4616 भन्नुभयो कसले फेरि? अनिता थारूले 4616 भन्नुभयो, अनिता थारूले 4616 भन्नुभयो। अब यो मान्छे पछि फरक हुँदैन कि एन्सर? ल ओके, ल रङ टाइप हो अरे, ल ठिक छ। अब सेकेन्डमा जानुहोस्। अब सेकेन्डमा के छ त? Probability of selected items defective, जुन चाहिँ probability of defective items produce from plant second भन्नु पर्यो होइन। ल अब त्यो कुरा गरौँ है। अब probability of selected items produced from plant second when defective event is already known, defective event already known. यसलाई चाहिँ probability of production from plant second B when defective event already known, probability of B into probability of defective from B out of total defective कति हुन्छ राख्नुहोस्, कति हुन्छ राखेर गर्नुहोस्, कति हुन्छ राखी हेर्नुहोस्। यो छ 0.125 into 0.08 divided by 0.00 sorry 0.06625। ल कति आएछ च्याट गर्नुहोस्, कति आएछ च्याट गर्नुहोस्, कति आएछ च्याट गर्नुहोस्।
ल अब ठ्याक्कै यही कुरा चाहिँ अब हामीले प्लान्ट चाहिँ थर्डको लागि गरौँ। यही कुरा जे छ यही चाहिँ प्लान्ट थर्डको लागि हामीले हेरौँ। ल हेर्नुहोस् त, अब यो थर्डमा त्यो जुन एउटा सिलेक्टेड आइटम्स थियो त्यो चाहिँ डिफेक्टिभ हुन सक्ने चान्सेस निकाल्छौँ। कहाँबाट उत्पादन भएको त? थर्डबाट। ल हेर्नुहोस्, अब प्लान्ट थर्डबाट उत्पादन हुन सक्ने चान्सेस कति छ भन्ने कुरालाई probability of selected items produced from plant third PC भयो when defective event is already known slash D भयो। यसको लागि probability of C into probability of defective from plant C अर्थात् प्लान्ट थर्ड हैन आउट अफ अब टोटल डिफेक्टिभ हुन सक्ने चान्सेस कति छ त? प्रोबाबिलिटी अफ डिफेक्टिभ यसरी राख। यो गर्दा 0.25 into 0.10 divided by 0.06625 र यो कति भयो हेर्नुहोस्। अब 0.3773, यो चाहिँ 0.3773 र यो चाहिँ 0.3773 आयो। ल यसरी चाहिँ कुरो बुझ्नु होला तपाईँले। ल यही कुरा अब यसैलाई भन्छ बेस थ्योरम। बेस थ्योरम अनुसार सल्भ गर्ने 7.5 मार्क्सको क्वेसन आउँछ हरेक पटक। ल यही हो है, यही कुरा हामीले निकालेको। ल हामीले यही कुरा निकालेको है, बुझ्नु। ल यही कुरा हामीले निकाल्यौँ र यसको काम सक्यो। अब यहाँनिर तपाईँले यो एउटा यहाँनिर निकालेको एउटा हिसाब मात्रै होइन, यो हिसाब गरिसकेपछि तपाईँले हरेक हिसाब गर्न सक्नु पर्यो, यस्तो प्रकृतिको हरेक हिसाब हेर्न सक्नु पर्यो। अब यहाँनिर हेर्नु, यो फेरि हेरौँ होला। ल जस्तै ल यो हेर्नुहोस् त, यो 23 August September question number 2B। ल यसले के भनेको छ हेर्नुहोस् है, यसले के भनेको छ ल हेर्नु। यहाँनिर 3वटा मेसिनहरू छ, एबिसी 3वटा मेसिन छ। कतिवटा मेसिन रहेछ त? एबिसी 3वटा मेसिन छ। अब यो तीनवटा मेसिनमा एले उत्पादन गर्छ 2000, बीले 3000, सीले 4000। अब मैले सर्टकटमा यहाँनिर केही लेख्छु, probability of A 2000 out of total चाहिँ 4 3 2 गर्दा कति भयो? 9000। 2000 डिभाइडेड बाई 9000 गर्दा यसले कति पर्सेन्टेज प्रोडक्सन गर्छ ल भन्नुहोस्, कति हुँदो रहेछ यसको उत्पादन? च्याट गर्नुहोस्, कति भयो? 2000 आउट अफ 9000 कति उत्पादन गर्यो एले, कति उत्पादन गर्यो हजुरलाई सोधेको। अर्कोले एन्सर भन्ला, सरले लेख्छ अनि म सार्छु, त्यस्तो सोचेर बस्नेहरू चाहिँ धेरै देखिरहेको छ। कति एन्सर? खै क्यालकुलेटर दबाएर एन्सर भन्नु न, 0.2222। ल 0.2222। Similarly probability of production from plant B 3000 out of 9000 कति भयो? 3000 out of 9000 0.3333। अनि फेरि प्रोबाबिलिटी अफ सी कति भयो त? ल हेर्नुहोस् त, प्रोबाबिलिटी अफ सी चाहिँ 4000 आउट अफ 9000 कति भयो? 0.4444। कति? 0.4444 4444। यस्तो भयो हैन। अब these machine are known to be producing 2%, 3% and 4% defective भनेको। अब प्रोबाबिलिटी अफ डिफेक्टिभ चाहिँ एले उत्पादन गर्ने फ्रम ए, यो चाहिँ 2% रहेछ, 0.02। Probability of defective from plant B यो कति रहेछ त? 3% रहेछ, 0.03। Probability of defective from plant C त्यो रहेछ 0.04, ठिक छ। And one article is selected at random, र एउटा चाहिँ के गर्दैछ आर्टिकल चाहिँ ऱ्यान्डमली हामीले छान्दैछौँ र त्यो के भयो त भन्दाखेरि ऱ्यान्डमली छान्यौँ तर त्यो छान्दा त्यो डिफेक्टिभ रहेछ। अब त्यो डिफेक्टिभ आर्टिकल चाहिँ मेसिन फर्स्टबाट उत्पादन भएको चान्सेस कति, मेसिन बीबाट उत्पादन हुन सक्ने चान्सेस कति, मेसिन सीबाट उत्पादन हुन सक्ने चान्सेस कति भन्यो। डिफेक्टिभ आइटम हैन प्रोड्युस फ्रम प्लान्ट ए भयो। अब probability of defective item produce from plant A PA when defective event is already known equal to 1। यो आई को कुरा। अब सेकेन्डमा आईआईमा probability of defective event produced from plant B when defective event is already known. Second कुरा। थर्डमा probability of defective item produced from plant C when defective event is already known D.
Equal to what? ल यो कुरा अब बुझ्नुभयो, क्वेसन हेरेर बुझ्नुभयो। ल मनिष मगरले यो क्वेसनमा हामीले गर्छौँ भन्नुभयो। ल भन्नु सरले, सबैले बुझ्नुभयो कि बुझ्नु भएन? सबैजनाले बुझ्नुभयो क्वेसन? ल ल हामी आफै प्र्याक्टिस गर्न सक्छौँ भन्नुभयो। ल ल गरेर मलाई एन्सर भन्नु फर्स्ट। अब सबै गर्ने र एन्सर भन्नु, अब कुरै यही हो, यहाँनिर कुरै यही हो। अब तपाईँले यो कुरा गर्ने, अब यहाँनिर केही पनि नयाँ कुरा छैन, सेम कुरा हो होइन, जे अहिले हामीले गरिरहेको छौँ पुरै क्वेसन त यहाँनिर त्यही हो। अब यहाँनिर के छ त, डिजिट फरक छन्, नम्बर फरक छ, नम्बर फरक, अरू सेम हो। अब यो सेकेन्डको कुरा यसलाई फेरि हेरौँला, यसलाई थोरै यति चाहिँ फरक प्रकृतिको थोरै हेरौँला। अब यो 22 को पनि एटलिस्ट 1 भनेको छ, यसलाई पनि फेरि हेरौँला। अब हेर्नुहोस् अर्को क्वेसनहरू, यो प्रकृतिको क्वेसनहरू हेरौँ। हेर्नुहोस् है यो बेस थ्योरमको कुराहरू। अब यहाँनिर अर्को के भन्दैछ त, ल हेर्नुहोस् है। अब यहाँनिर 19 क्वेसन नम्बर 2 छ नि, यसले पनि यही कुरा भन्दैछ। अहिले हामीले जे गरिरहेको छौँ त्यही कुरा उसले पनि भन्दैछ, फेरि यसले फेरि त्यही कुरा बोल्दैछ। अब यहाँनिर के छ त, मेसिन ए र बी सी छन्, तिनवटाले यति यति उत्पादन गर्छन् भनेर अहिले त आफैले पर्सेन्टेज निकालेरै भनिदिएको छ। प्रोबाबिलिटी अफ ए 65% छ, अघि हामीले त कमसेकम डिभाइड त गर्नु परेको थियो, यो पनि परेन। प्रोबाबिलिटी अफ बी चाहिँ 25% छ, प्रोबाबिलिटी अफ सी चाहिँ 15% छ, यति क्वेसनले भन्यो। अनि यति मध्ये चाहिँ डिफेक्टिभ उत्पादन गर्ने सम्भावना 1 to 2 छ भन्यो। Probability of defective from plant A रहेछ 0.01, probability of defective from B रहेछ 0.02, probability of defective from C रहेछ 0.02। ठिक छ। सोधेको के छ त, त्यो चाहिँ अब यो what is the probability of getting defective product भन्छ। डिफेक्टिभ प्रोडक्ट उत्पादन हुन सक्ने प्रोबाबिलिटी, प्रोबाबिलिटी अफ डिफेक्टिभ सोध्यो। प्रोबाबिलिटी अफ डिफेक्टिभ चाहिँ हामीले अघि पिडी निकालेको छौँ नि, probability of A into probability of defective from A, probability of production from B into probability of defective product produced from B, probability of product produced from C into probability of defective product produced from C गर्दाखेरि कति हुन्छ हेर्ने, 0.65 into 0.01 plus 0.25 into 0.02 plus 0.15 into 0.02 कति भयो? यो खै क्यालकुलेटर दबाउनुहोस्, कसले दबाउनु, 0.014 आयो, 0.015। ल मनिषा लामिछानेले के भन्नुभयो ल हेरौँ, 0.60 होला, यस फर्स्टको 60 है, 0.60 फर्स्टको यो not 65 यो चाहिँ 60, यो 60। ल अब यो आयो यति 0.015, 0.015 आयो, ओके आयो होइन। अब from which machine the defective product is expected to have been manufactured भन्यो। अब यसले के सोधेको छ भने अघिको भन्दा फरक कुरा सोध्यो। ल अब अहिले यो बुझाउनु अगाडि म यहाँनिर गएँ। अब हेर्नुहोस् त यो के छ भने तपाईँको तिनजना साथीहरू हुनुहुन्छ, तिनजना साथी हुनुहुन्छ, खाजा खाएको बिल सधैँ चाहिँ कसैले कहिले तिर्छ, कसैले कहिले तिर्छ। पहिलो साथीले खाजाको बिल तिर्न सक्ने सम्भावना 47.16 छ, दोस्रो साथीले खाजाको बिल तिर्न सक्ने सम्भावना 15.09% छ, थर्डले 37% छ। यस्तो अनुपातमा तपाईँहरूले खाजाको बिल तिर्नुहुन्छ, पे गर्नुहुन्छ। अनि मैले पनि थाहा छ तपाईँहरूको साथीले चाहिँ यसरी यसरी बिल पे गर्नुहुन्छ, यसले अलि बढी पे गर्छ, बीले अलि यसले गर्दैन, बरु एले पछाडि सीले गर्छ अनि बीले चाहिँ अलि कम पे गर्छ भन्ने मलाई पनि थाहा छ। तपाईँले सोध्नुहुन्छ मलाई, हामीले आज खाजा खायौँ, हेर्नुहोस् टन्नै खायौँ, आज हामी खाना खाँदैनौँ, खाजा खाएर आएको छौँ बाहिर, बिल कसले तिर्यो होला भनेर तपाईँले मलाई सोध्नुहुन्छ। अनि मैले के भन्छु भने त्यो सधैँ अलि धेरै जसले तिर्ने गरिरहेछ नि त्यसैले तिर्यो होला भनेर भन्छु मैले, बुझ्नुभयो? मैले के भन्छु भने अब यसले नै तिर्यो होला भन्छु, किनभने उसले अलि पहिले पनि धेरै धेरै तिर्दै आइरहेछ नि त।
सो यसै एले नै तिर्यो होला भन्ने अपेक्षा चाहिँ हुन्छ। त्यो भएर अहिले यहाँनिर यो अवस्थामा त्यो डिफेक्टिभ चाहिँ कहाँबाट उत्पादन भएको थियो होला भन्यो भने एबाटै भएको थियो होला भन्ने बुझिन्छ। अहिले सोधिरहेछ यहाँनिर इन्डिभिजुअली छुट्टा छुट्टै गर्नुहोस् त भनेको छैन, तर त्यो डिफेक्टिभ चाहिँ कुन केबाट कुन मेसिनबाट उत्पादन भयो होला भन्छ। अब हामीले निकाल्ने तिनवटैको निकालिसकेपछि सबैभन्दा धेरै कसको छ अनि त्यहीबाट उत्पादन भएको होला भन्ने कुरा बुझ्नुभयो? ल भन्नुहोस्, हजुरले बुझ्नुभयो? हजुरले बुझ्नुभयो? यो च्याट गर्नुहोस्, बुझ्नुभयो? ल ओके, त त्यसरी गर्ने है। अब यसमा हेर्नुहोस् त, ल यसको अलिकति फरक प्रकृतिको छ, यसलाई म फेरि गरिदिन्छु। फरक प्रकृतिको क्वेसन त फेरि नेक्स्ट क्लासमा पालो आइहाल्छ। अनि यहाँनिर PQR छन्, पीले उत्पादन गर्न सक्ने यो यस्तो यस्तो भयो, डिफेक्टिभ यस्तो यस्तो भयो, अनि सोधिरहेछ कि सेम कुरा हो, त्यो डिफेक्टिभ चाहिँ मेसिन पीबाट मेसिन क्यूबाट अब आरबाट पनि एउटा सोधिदिँदा हुन्थ्यो, 4.5 को भयो आएको, यो पहिला ब्याकको क्वेसन यसरी सोध्यो, सेम कुरा है। अब यो कुरा अहिले हामीले सेम गऱ्यौँ, 1000 2000 3000। ल यहाँनिर डिफेक्टिभमा पनि ल यसमा हेर्नु, यसमा के छ भने अब ए प्रोभाबिलिटी अफ ए कति भयो त 1 2 3 भनेको 5 भयो, 1000 आउट अफ 5000 0.2। यसै गरी प्रोभाबिलिटी अफ बी हेर्नुभयो भने 2000 आउट अफ 5000 कति भयो 0.4। प्रोभाबिलिटी अफ सी हेर्नुभयो भने 3000 आउट अफ 5000 0.6 हैन। हो यो त ध्वस्तै भयो, सरी यहाँनिर अलिकति बिग्रियो, त्यो भएन, त्यो टोटल 6 भयो, टोटल 6 हुने रहेछ। ल अब यसको यसरी चाहिँ हामीले निकाल्यौँ होइन, केही कति भयो त यो 6000 गर्दा कति हुँदो रहेछ ल मलाई भन्नुहोस् त, 6000 गर्दा कति भयो, प्रोभाबिलिटी अफ ए कति भयो, प्रोभाबिलिटी अफ ए कति 1000 डिभाइडेड बाई 6000 गर्नुहोस् न फर्स्ट। तपाईँहरूलाई रोक्नु न, भिडियो अन गर्न लगाउने हो अब केही दिन, भिडियो अन गरेर अनि बस्नुहोस् भनेपछि सबैले गर्नुहुन्छ। ल अब त्यो 15-18 जनाले बाहेक अरूले चाहिँ कुरेर बस्नुभएको छ, अर्कोले भन्छ म लेख्छु भनेर। 0.1667। बीको लागि 2000 डिभाइडेड बाई अब कति गर्ने त 6000 गर्ने, 0.3333। सीको लागि 3000 डिभाइडेड बाई 6000 0.50 भयो। त्यो थियो एबिसीले उत्पादन गर्ने कुरा। डिफेक्टिभको कुरा पनि यहाँनिर के दिएको छ त अहिले नम्बरमा दिएको छ। Probability of defective from plant A कति त हेर्नुहोस्। अब डिफेक्टिभ चाहिँ जम्मा जम्मी यसले 10वटा उत्पादन गर्छ डिफेक्टिभ। टोटल डिफेक्टिभ कति हो त 10, 40 र 90 जोड्ने अनि कति हुन्छ टोटल गर्ने 140मा चाहिँ 140वटा डिफेक्टिभ उत्पादन हुने बेलामा 10वटा उत्पादन गर्छ डिफेक्टिभ यसले। ल भन्नुहोस् कति भयो यो कति भयो, यो कति भएछ defective from plant A, probability of defective 0.0714, 0.0714। ल यसै गरी probability of defective from plant B equal to probability of defective from plant C equal to गर्न सक्नुहुन्छ? ल सक्नुहुन्छ कि हुन्न भन्नुहोस्। ल हुन्छ भने ल बीबाट डिफेक्टिभ हुन सक्ने चान्सेस कति छन् भन्नु, बीबाट डिफेक्टिभ हुन सक्ने चान्सेस कति छन् ल अस्मिता श्रेष्ठ ल भन्नु, भन्नुहोस् त बीबाट डिफेक्टिभ हुन सक्ने chances 40 out of 140 0.2857, 0.2857। And नेक्स्टमा सीबाट हुन सक्ने chances 90 out of 140, 90 out of 140, 90 out of 140 कति 0.6428, 0.6428। ल यति भयो। अब यसपछि फर्दर कुरा गर्न सक्नुहुन्छ? ल भन्नुहोस् त। यसपछि अब तपाईँले गर्नुपर्ने भनेको probability of production defective item production from plant A when defective event is already known, यो निकाल्ने, यो B slash D निकाल्ने र C slash D निकाल्ने। यो सक्नुहुन्छ त? ल भन्नुहोस्, यो सक्ने कि नसक्ने? यस नो, सक्ने कि नसक्ने? हजुरलाई सोधेको सक्ने? यो हजुर सुन्नुहोस् त, सक्ने कि नसक्ने? हजुरलाई भनेको फास्ट फास्ट त्यस कुरो। ओके, अब चाहिँ हामी अगाडि बढ्छौँ। ल यसरी चाहिँ तपाईँले यो बेस थ्योरम रिलेटेड कुराहरू गर्नुहोला। अब यसको लागि यो यस्तो खालको क्वेसन सबै हरेकको चाहिँ 100वटा क्वेसन गर्नु आवश्यक छैन, दुई तिनवटा क्वेसनहरू आफूले बिगिनिङबाट गर्ने, गर्दै गर्दा यसरी गर्ने होइन, फेरि यहाँनिर गरियो नि यो यसरी गरेर मैले हिसाब मिलाएँ भनेर मस्त पर्ने होइन। गर्नु चाहिँ कसरी पर्यो भने राम्रोसँग सफ्टली यसरी हरेक कुरालाई गिभन इन्फर्मेसन लेखेर होइन। अनि यसरी अब यो टेबल त तपाईँलाई सहजीकरणको लागि यो लेख्न मन लाग्छ, गराउनु मन लाग्दैन नगराउँदा भयो। यिनी कुराहरू लेखेर स्टेटमेन्ट सहित त्यसपछि मजाले यसरी फर्मुला लेखेर क्यालकुलेसन गर्ने र यति गर्नुभयो भने तपाईँलाई 7.5 मार्क्सको लागि हुन्छ। अब तपाईँलाई 7.5 मार्क्सको लागि धेरै समय हुन्छ है। ल 7.5 मार्क्सको लागि धेरै समय हुन्छ कि तपाईँलाई। ल 7.5 मार्क्सको लागि तपाईँलाई करिब 18 मिनटको समय हुन्छ। अब यो 18 मिनटमा गर्नुपर्ने यो क्वेसन भनेपछि त कायदाको कुरा हो कि होइन। ल यसरी हेर्नु होला। अब तपाईँले चाहिँ मैले पिडिएफ कहाँबाट हेर्ने क्वेसनको भनेर सोध्दै सक्नुभएको छ यहाँनिर। अब पिडिएफ हेर्नको लागि तपाईँ वेबसाइट तपाईँको आफ्नो मोबाइल एप्लिकेसनमा रजिस्टर गर्ने र हाम्रो मोबाइल एपभित्र जाने, एपभित्र गइसकेपछि एपमा चाहिँ लर्निङ ड्यासबोर्डमा जाने। लर्निङ ड्यासबोर्डमा तपाईँले इनरोल गरेको कोर्स देखिन्छ, देखिएको छैन भने पेजमा मेसेज गर्ने र खबर गर्ने। अनि यो स्टार्टको 2025मा यहाँनिर बुकको 2025को 4को ओल्ड is गोल्डको र 2025को ओल्ड is गोल्डको यहाँनिर छ। अब यहाँनिर हेर्नु होला 2025को ओल्ड is गोल्डमा। अनि यहाँ गइसकेपछि अब यहाँनिर के गर्ने त, यो प्रोबाबिलिटीभित्र जाने र एपिसोड 1 एपिसोड 2 यो चारवटा क्लास आजभन्दा पहिला भइसकेको छ। मानौ यो चौथो क्लासको कुराको फाइल चाहिँ यो चौथो क्लासको यहाँनिर तलतिर पिडिएफ भन्ने छ या नोट भन्ने छ, यो नोटमा हेर्न सक्नुहुन्छ। यसलाई फुल स्क्रिनमा हेर्ने, यसलाई डाउनलोड गर्ने, जसो गर्न पनि सक्नुहुन्छ तपाईँले। र अर्को कुरा, तपाईँ टेलिग्राम च्यानलमा जोइन हुनुहोला। टेलिग्राममा जोइन हुनको लागि आफ्नो ब्राउजरमा A to Z online institute search गर्नुहोस् होइन, A to Z online institute search गर्नु। A to Z online इन्स्टिट्युटको वेबसाइटमा गइसकेपछि अलिकति तल जानु र यहाँनिर फलोअर्स भन्ने अप्सन छ। फलोअर्समा फेसबुक छ, युट्युब छ, टेलिग्राम। फेसबुकमा पेजमा लाइक गर्नु, युट्युब च्यानल सब्सक्राइब गर्नु, त्यो टेलिग्राममा जोइन हुनु, टेलिग्राममा खोल्नु। टेलिग्राममा खोलिसकेपछि यहाँनिर अनि जोइन हुनु होला। जोइन हुनुभयो भने यहाँनिर नोटहरू सबै यहाँ पाउनुहुन्छ तपाईँले। अब जस्तो यहाँनिर तपाईँको यो सेकेन्ड सेमेस्टरको भयो, फोर्थको भयो, जे जति ल यहाँनिर फर्स्ट सेमेस्टरकै unit first probability OIG question भनेर यहाँनिर छ। अब यो क्वेसन ब्याङ्कको यहाँनिर भयो, त्यो डाउनलोड गर्न त्यहीँबाट पनि मिलिहाल्छ होइन। त्यसपछि स्ट्याटिस्टिकल मेथडको प्रोबाबिलिटीको कन्सेप्चुअल पार्ट छ, यसमा क्लिक गर्नुभयो भने यसको थ्योरी पार्ट भयो, यो थ्योरी पार्ट पनि हेर्न सक्नुहुने भयो होइन। यसरी पनि हेर्न सक्नुहुन्छ। र यिनी कुराहरू अब तपाईँले एपबाट हेर्दै गर्दा त तलतिर पिडिएफ भइहाल्यो। लाइभ क्लास अहिले जति हुनुहुन्छ यहाँनिर लाइभ अध्ययन गर्नुले यसरी गर्नु होला। थ्योरी सब्जेक्टको पनि हुन्छ त्यो, ल केही चाहिँ छ, केही चाहिँ हुँदैन, के अरे केही चाहिँ केही दिनमा हुन्छ है। र यसरी अध्ययन गर्नु होला। अब भोलि चाहिँ त्यो अध्ययन गर्नु पर्यो शनिबारको दिन, अनि त्यसो नेक्स्ट क्लासमा अगाडि बढ्छौँ। भोलि यो चारवटा एपिसोड अगाडिको आजको क्लासमा भएको समग्र विषयवस्तुहरूलाई रिभिजन गर्ने दिन, त्यसलाई समग्र रिभिजन गरेर यति कुरामा चाहिँ म ढुक्क छु भनेर भोलि बस्नु, पर्सिको क्लासमा भेट्नेछौँ। बुझ्नुभयो? इकोको नेपालीमा नोट भन्नुभएको छ, इकोको नोट छ, इकोको नोट पनि त्यहाँनिर छ, थ्योरीको नोट छ होइन, त्यो बुकको भिडियोमा इकोको नोट पनि छ, हेर्नु होला। ल स्ट्याटमा थ्योरी गर्नु पर्दैन, स्ट्याटमा 5 मार्क्सको थ्योरी गर्दा हुन्छ मन लाग्यो भने, नत्र गर्न कम्पलसरी हुँदैन। र यो क्युआर स्क्यान गर्न सक्नुहुन्छ। क्युआर स्क्यान गर्ने के हो यो कुरा भनेर कसैले सोध्नुहुन्छ होइन। र यो क्युआर चाहिँ तपाईँले क्युआर स्क्यानरमा गएर यो क्युआर स्क्यान गर्नुभयो भने, यो क्युआर स्क्यान गर्नुभयो भने अनि यहाँनिर यो चाहिँ फाइल खुल्छ। यो फाइलमा यहाँनिर अहिले जे जे कुराहरू पढाइ भइरहेछ सबै कुरा देखिन्छ। जस्तै यहाँनिर अहिले मैले लेखेको कुरा जे छ नि त्यो समग्र कुरा देखिन्छ। यो कुरालाई प्रिन्ट गरेर पढ्न पनि मिल्छ, डाउनलोड गर्न पनि मिल्छ। अघि यदि टिपिएको थिएन भने अब यहाँनिर के गर्नु मिल्छ त, यसलाई टिप्न मिल्छ। अनि यहाँनिरबाट पिडिएफ गराउनु पनि मिल्छ, पिडिएफ गराएर डाउनलोड गरेर राख्न पनि मिल्छ। अब यो यसको कुरा यस्तो हो है। ल यो क्युआरको कुरा। ल आजको लागि यति गर्छौँ, सन्डे भेट्छौँ। त्यति बेलासम्म आजसम्म पढेको कुराहरूलाई रिभिजन गरेर बस्छौँ। This one for today. Have a great time. Take care. Bye bye.